नमस्ते, अन्यगासी हो। म कोरियन भाषा प्रशिक्षक शालिक अधिकारी बुटवलको मिलनचोकबाट फेसबुक पेजबाट त्यस्तै गरी युट्युबबाट तपाईँहरूमा जोडिसकेको छु। पक्कै पनि योभन्दा अघिल्लो क्लासहरूमा नाउनसँग जोडिएका विभिन्न विभक्तिहरू हामीले एकदेखि लगभग लगभग 49-50वटा जति लेखिसकेका छौँ। योभन्दा पहिला हामी लगभग एकदेखि लिएर मलाई लाग्छ 49सम्म होला लेखिसकेका छौँ, यानि कि पढिसकेका छौँ। आज केही म तपाईँहरूलाई फेरि कन्जक्सनहरू अथवा चाहिँ यिनी खुरेसदेखि लिएर विभिन्न कुराहरू जुन चाहिँ तपाईँहरूले कमेन्ट गर्नुभएको थियो, केही मिनिङहरूको डिफ्रेन्टहरू पनि आजको लेसनदेखि रहनेछ। र त्यसै गरी हामी अब भिएसटी प्लस ग्रामर पनि पढ्दैछौँ र केही दिन भिएसटी पढ्यो भने हामी अहिले नयाँ परिमार्जित टेक्स्ट बुक लेसन 1 देखि 60 सम्म निरन्तर रूपमा आउने कोसिस गर्नेछौँ। पक्कै पनि केही दिन चाहिँ म अफिसमा थिइनँ, त्यो कारणले पनि हामी पढ्न सकेनौँ र आइसके पश्चात पनि अलिकति बिहानदेखि लगातार यो चाहिँ ल्यापटप, कम्प्युटर, त्यस्तै गरी यो बोर्ड होइन, मोबाइल सबैको यो डिजिटलमा काम गर्नुपर्ने भएको भएर, स्क्रिनमा काम गर्नुपर्ने भएको भएर आँखामा केही अलिकति समस्याले गर्दा क्लासमा आउन सकेको थिएन। अब निरन्तर गर्ने कोसिस गर्नेछौँ। कहाँबाट हेर्नुभएको छ, हजुरहरूलाई हाम्रो क्लास कस्तो लाग्छ कमेन्टमा व्यक्त गर्न नभुल्नुहोला। आवाज आएको छ कि छैन त्यो पनि चाहिँ कमेन्टमा लेख्नुहोला। ठिक छ, धेरैजना साथीहरू फेसबुकमा जोडिसक्नु भएको छ। केही कुराहरू बुझ्नु भएन, क्वालिटी कस्तो छ त्यो चाहिँ कमेन्टमा व्यक्त गर्नुहोला। म तपाईँहरूको कमेन्ट पढ्ने पनि कोसिस गर्नेछु है। मैले तपाईँहरूलाई यहाँनिर खुरेस लेखेको छ। खुरेस भनेको त्यसैले, त्यस कारण भन्ने अर्थ लाग्छ। त्यसैले अथवा त्यस कारण, यसको म केही परिभाषा कस्तो ठाउँमा चाहिँ यसको प्रयोग गर्ने र यसलाई चाहिँ कसरी प्रयोग गर्ने र प्रयोग गर्न नसकिने अवस्था चाहिँ कस्तो कस्तो बेलामा चाहिँ यसको प्रयोग गर्न सकिँदैन। त्यसो त म तपाईँहरूलाई पछि फेरि भिएसटीसँग यसरी भिएसटीसँग आस अस एर भन्ने ग्रामर पढाउने छु। एर त्यहाँनिर चाहिँ त्यसैले भन्ने अर्थ लाग्नेछ। यसलाई चाहिँ हामीले वाक्यको अन्त्य नगरिकन एर भन्छौँ होइन। यो चाहिँ एउटा वाक्य सकिएर फेरि त्यसको कारण अर्को वाक्यमा देखाउनको लागि प्रयोग गरिन्छ। सिम्पल यति कुरा बुझ्नुभयो भने एउटा वाक्य टोटल रूपमा सकिएर फुल स्टप लेखियो, त्यसपछि बल्ल खुरेस लेखिन्छ र यसको कारण चाहिँ है पछाडि लेखिन्छ भनौँ न होइन। ठिक छ, यहाँ के भनेको छ, परिणाम, परिणाम भनेको रिजल्ट भनेको है। यो दुईवटा कुरा हुन्छ, एउटा चाहिँ परिणाम भनेको हुन्छ, परिणाम भनेको रिजल्ट हो, रिजल्ट। एउटा फेरि परिमाण भनेको हुन्छ, परिमाण भनेको चाहिँ सङ्ख्या के कति हो त्यो क्वान्टिटी है, त्यो कुराहरू चाहिँ यसले बुझाउँछ। यसले परिणाम भनेको रिजल्टलाई देखाउँछ। यसले केलाई, रिजल्ट जनाउने संयोजक क्रिया हो। अगाडिको वाक्यमा उल्लेख गरिएको कारण, हेर्नुहोस् है, अगाडिको वाक्यमा एउटा कारण लेखिदिएको छ। यो चाहिँ फिगा मानी वास्यायो, पानी पर्यो भन्ने एउटा कारण छ, कारण उल्लेख गरिएको वा कारण अनुसार, केही कारण अनुसार पछाडि निष्कर्षलाई व्याख्या गरिएको हुन्छ। भनेको यो खुरेसा भन्दा पछाडि त्यसको निष्कर्ष हुन्छ, खुरेसा भन्दा पछाडि त्यसको निष्कर्ष उत्पन्न भएको परिणामलाई जोड्छ। सामान्यतया यसलाई प्रयोग गर्ने भनेको दैनिक कुराकानीमा धेरै प्रयोग गरिन्छ। दैनिक कुराकानी गर्दाखेरि यसको धेरै प्रयोग गरिन्छ, जसले तर्कसङ्गत सम्बन्धलाई स्पष्ट पार्छ। र अर्को एउटा महत्त्वपूर्ण कुरा, अनुरोध, आदेश, प्रस्ताव गर्ने वाक्यमा प्रयोग गरिँदैन। अब त्यसो त सामान्य रूपमा तपाईँहरूलाई म के भन्न चाहन्छु भने, धेरैजनाले त बुझिसक्नु भएको छ, कति बेसिकदेखि पढ्दै हुनुहुन्छ भने म अलिकति यो अब हाम्रो लगभग सकिसक्छ, यो चाहिँ मैले 15-20वटा यस्तै गरी पढाउँछु। 15-20वटा पछाडि मैले भिएसटीसँग सेयो उसेयो नु हो, सिप्सियो उसिप्सियो, जिमासियो जिमा सिप्सियो होइन, यस्ता खालका केही सामूहिक ग्रामर भनिन्छ, जसले चाहिँ अनुरोध गर्ने, आदेश गर्ने, प्रस्ताव गर्ने खालका ग्रामरहरू लगातार म चाहिँ एउटा क्लासमा पढाउने छु।
त्यस्ता खालका ग्रामर चाहिँ यसमा प्रयोग गर्न मिल्दैन है। यसमा प्रयोग गर्न के छ त मिल्दैन भन्ने कुराहरू बुझ्नु होला। माथिको परिभाषा राम्रोसँग पढ्नु होला है। मैले स्क्रिन खाली गरिदिएको छु, यानि कि तपाईँलाई पढ्न मिलोस् भनेर। नितेश छेत्रीजी हुनुहुन्छ, निर्मला कटवालजी हुनुहुन्छ, महेश तिमिल सिन्हा, रोकाया गार्डन लेख्नु भएको छ, अनि त्यस्तै केशर सिंह, सन्तोष, त्यस्तै गरी चाहिँ सुशील अधिकारी, त्यस्तै गरी सन्तोष तिखातरी, सुमन राई, कल्पना, अनि दिलीप, अनि त्यस्तै गरी सुरज सर पोखरा जानुभएको थियो रे, के को बारेमा पहल भयो एपिएसलाई असफल बनाउन धेरै। अब यस्तो छ, यो पोखराको कुरा एपिएस असफल सफल भन्दा पनि विशेष गरी विद्यार्थीहरूको हुन त हामीले कतिपय कुराहरू हामीले भनेर पनि हुने कुरा होइन, एचआरडीको नियमभन्दा विपरीत कोही पनि जानु मिल्दैन, तर पनि कतिपय कुराहरू हामीले पहल गर्दा पनि हुन सक्ने खालका कुराहरू हुनसक्छ। जस्तै योभन्दा पहिला फ्लाइटको विषयमा पनि फ्लाइटको डेट अब भिजाको अवधि सकिनै लाग्दा पनि फाइनल फ्लाइट नपाउनु भएको धेरैजना साथीहरूको चाहिँ धेरैजना सरहरूसँगै कुरा राख्दा एपिएसमा चाहिँ त्यो हुन सफल भएको थियो। यस्ता खालका धेरै कुराहरू गर्न सकियोस् भनेर हो। यो कुराहरू हामी पछि गरौँला। नमस्ते नमस्ते, धेरैजना साथीहरू जोडिसक्नु भएको छ। फेसबुकतिर पो रहेछ बिएसटी लाइभ। अब फेसबुकबाट पनि हो, युट्युबमा पनि आउँछ, यही भिडियो युट्युबमा पनि आउँछ। ल ठिक छ, धेरैजना साथीहरूलाई फेरि पनि नमस्ते नमस्ते अन्यगासे है। तपाईँहरू कमेन्ट गर्नु होला है। सर म केटिएमबाट हेर्दैछु, हजुरको क्लास अत्यन्तै राम्रो लाग्छ, भिडियोको क्वालिटी नै साह्रै राम्रो आउँछ, धेरै खुसी लाग्यो सागरजी। अब हामी पढाइतिरै लागौँ है। तपाईँहरूले कमेन्ट गर्नु पनि ठिक छ, गर्नु, हामी पढाइमै लागौँ। जे होस्, हामीले के बुझ्यौँ भने यो ग्रामरबाट सिम्पल कुरा चाहिँ पहिला चाहिँ कारण हुन्छ, कारण भइसकेपछि यहाँ खुरेस लेखेको हुन्छ, खुरेस लेखेको हुन्छ, फेरि यतातिर के हुन्छ त रिजल्ट हुन्छ, त्यसको रिजल्ट यानि कि त्यसको यो हो यति, यो सूत्र नै यही हो है, सूत्र नै यही हो। मतलब यो ग्रामर प्रयोग भइसकेपछि वाक्यको अन्त्यमा आदेश दिने खालका वाक्यहरू प्रयोग गर्नु भएन तपाईँले, कसैलाई अनुरोध गर्ने खालका वाक्य प्रयोग गर्नु भएन तपाईँले। अनि त्यस्तै गरी आदेश अनुरोध खालका वाक्य प्रयोग गर्नु भएन है, आदेश दिने अनुरोध गर्ने खालका वाक्य प्रयोग गर्नु भएन, अरूलाई सल्लाह दिनु पनि भएन, सुझाव दिनु पनि भएन हैन, निर्देशनका कुराहरू गर्नु पनि भएन। यस्ता कुराहरूमा चाहिँ तपाईँहरूले ध्यान दिनुभयो भने यो ग्रामर योभन्दा केही पनि बुझ्नु आवश्यक छैन। हामीलाई इपिएसमा योभन्दा केही पनि चाहिँदैन है। ठिक छ, त्यति कुराहरू राम्रोसँग बुझ्नुभयो भने मजाले गर्नु सक्नुहुन्छ, यहीँबाट जाँदा नि हुन्छ। ल ठिक छ, भइहाल्यो, त्यही नै, त्यति पछाडि जानै परेन, यहीँबाटै हुन्छ। ल अब हामी केही इक्जाम्पलहरू हेरौँ है। अब तपाईँहरूले कतिपय कुराहरू यहाँ नजानेको मिनिङ भयो भने म अब योभन्दा पहिला चाहिँ मैले के गरेको थिएँ त भने नेपालीमा ट्रान्सलेट गरेको थियो सबै कुराहरू। अब नेपालीमा ट्रान्सलेट छैन है, कतिपय साथीहरूलाई त्यो पनि याद गराइदिन्छु मैले। नेपालीमा ट्रान्सलेट छैन हेर्नु त। अब गाह्रो भयो भने म मिनिङहरू चाहिँ लेखिदिन्छु। अनि त्यस्तै गरी अब जस्तै यहाँ त अब सबै ग्रामर पढेकै हुन्छन् भन्ने हुन्न इक्जाम्पल दिने बेलामा, ती इक्जाम्पलका कुराहरूलाई मैले यतातिर अब जस्तै मानिलिनुहोस् कि यहाँनिर एउटा माख्या सयो भन्ने छ। अब यो हाम्रो चाहिँ के छ त भने बुझ्नु भएन भने कमेन्ट पनि गर्नु होला। जस्तै यहाँ प्रयोग भएका मिनिङ बुझिएन भने म तपाईँहरूको कमेन्ट हेर्नेछु, अनि कमेन्टको आधारमा माखिदा भनेको जाम हुनु हो, यसै गरी नै म लेखिदिनेछु है। माखिदा भनेको जाम हुनु हो। अब त्यस्तै यो खिल भनेको बाटो भइहाल्यो। यहाँ सुक्चे भन्ने छ, सुक्चे भनेको गृह कार्य, होमवर्क, गृह कार्य है, गृह कार्य। एयखन भनेको छ एसी भनेको हो, यो त आइहाल्छ होला है। यो खोजाङ नादा भनेको बिग्रनु भनेको, खोजाङ नादा भनेको चाहिँ बिग्रनु हो। यस्ता खालका मिनिङहरू चाहिँ म साइडमा लेखिदिन्छु, तपाईँहरूले त्यसैको आधारमा कमेन्ट गर्नुभयो भने म कमेन्ट पनि हेर्दै गर्छु अनि त्यो लेख्नु। यहाँ ख्योथोङ सागो भन्ने छ, यो चाहिँ सवारी दुर्घटना भनेको है। यो चाहिँ ख्योथोङ सागो भनेको सवारी दुर्घटना, सवारी दुर्घटना है, यो चाहिँ याद गर्नु होला। ल ठिक छ, हामी यो कस्तो रहेछ त नि, अब जस्तै कि मैले भर्खरै भनिसकेँ, कारण प्लस कुरेस प्लस परिणाम भनेको त्यसको बाहिर पछाडि चाहिँ रिजल्ट। अब यो चाहिँ कस्तो हुने रहेछ त्यो कारण भनेको होइन, त्यसपछि खुरेसको प्रयोग भइसकेपछि लास्टमा परिणाम चाहिँ कस्तो हुने रहेछ भन्ने कुरा हेरौँ है। जस्तै यहाँनिर फिगा मानी वासयो पानी धेरै पर्यो कारण हो, खुरेस त्यसैले खिरी मानी माख्यासयो बाटो धेरै जाम भयो। परिणाम के हो त नि, बाटो जाम भयो। यो खुरेसको छोडिदिनुहोस् त्यसैले भन्ने भयो, त्यस कारण भन्दा पनि हुने भयो यसलाई है। त्यस कारण खिरी मानी माख्यासयो बाटो धेरै जाम भयो, परिणाम बाटो जाम भयो। यदि तपाईँले लास्टको जुन वाक्य हुन्छ खुरेस भन्दा पछाडि त्यसलाई तपाईँले किन वाइ भनेर सोध्नुभयो भने त्यसको एन्सर चाहिँ अगाडि हुनु पर्यो है। यसलाई तपाईँले वाइ भनेर सोध्नुभयो भने यसको एन्सर अगाडि आउनु पर्यो के, मतलब बाटो जाम भयो किन त भन्दा फिगा मानी वास पानी धेरै परेर है। यसरी चाहिँ उ गर्नु होला, पानी धेरै परेर। डबल कन्सोनेन्ट भनेको के भन्न खोज्नुभएको आकाशजी? डबल कन्सोनेन्ट भनेको चाहिँ कत पसोचको बारेमा हो कि के हो? अलरेडी भिडियो बनिसकेको छ, यसो हेर्नु न है, डे वानदेखि हेर्दै जानुभयो भने भेटिन्छ। ल ठिक छ, म झापाबाट भन्नुभएको छ, कमेन्ट गर्नुभयो भने म रिप्लाई गर्ने कोसिस गर्छु है, कमेन्ट गर्नुभयो भने म रिप्लाई गर्ने कोसिस गर्छु। अब अर्को हेरौँ, सिगानी भनेको समय, फुजो खादा भनेको चाहिँ अभाव हुनु है, फुजो खादा भनेको चाहिँ अभाव हुनु। म सबै आज मिनिङहरू चाहिँ तपाईँहरूले कहीँबाट डिक्सनेरी ल्याएर अनलाइनबाट पढ्दै हुनुहुन्छ भने डिक्सनेरी खोजेर पढ्नु है। फुजो खादा भनेको अभाव हुनु, अभाव हुनु। सिगानी फुजो घेसायो समय चाहिँ के छ त अभाव भयो। कुरेस त्यस कारण सुक्सेरुल था मोथेसायो, यो मैले मोत हादा भन्ने पढाइसकेँ है, गर्न नसक्नु भन्ने हुन्छ। मैले आन र मोत अथवा चाहिँ जियान्था जी मोत हादाको बारेमा पढाइसकेको छु, त्यो चाहिँ हेर्नु होला नेगेटिभको बारेमा। यही अहिले जुन भिडियो हेर्दै हुनुहुन्छ यसैको युट्युबमा गएर, फेसबुकबाट हेर्दै हुनुहुन्छ भने मेरो युट्युबमा पनि शालिक अधिकारी कोरियन टिचर भन्ने छ, त्यो च्यानलमा गइसकेपछि तपाईँ प्ले लिस्टमा जानुभयो भने त्यहाँबाट चाहिँ भेटाउनु हुनेछ है। सिगानी फुजोक हेसायो समय अभाव भयो, त्यसैले सुक्चेरुल था गृह कार्य सबै मोथेसायो भनेको चाहिँ गर्न सकिन। समय अभाव भयो त्यसैले गृह कार्य सबै गर्न सकिन। ओके, किन गृह कार्य सबै गर्न सकिन भनेर वाइ भनेर सोध्नुभयो भने यसले एन्सर दिनु पर्यो है त अगाडि। नालसिगा नमो थवसयो मौसम निकै गर्मी भएको छ। कुरेस त्यसैले एयखनुल ख्यसायो, एयखन भनेको एसी, यो ख्यदा भनेको अन गर्नु भन्ने अर्थ लाग्छ। एसी अन गरे, किन एसी अन गरिस् भनेर सोद्धाखेरि चाहिँ मौसम गर्मी भएर भन्ने आउनु पर्यो। छागा खोजाङ नासायो गाडी बिग्रियो है, गाडी बिग्रियो। अब यो छा भनेको गाडीमा कार पनि हुन सक्यो अथवा जेसुकै पनि हुन सक्यो। छा भनेको समग्रमा गाडी, यसो त छा भनेको चिया पनि हुन्छ है। अब गाडी त गाडी, यो कार पनि हुन पायो नि त छा भनेपछि है। तर छादोङ छा भन्दा बित्तिकै चाहिँ, छादोङ छा भन्दा बित्तिकै चाहिँ बल्ल कार भन्ने हुन्छ। अनि सुङयोङ छा, सुङयोङ छा भनेको पनि पर्सनल गाडी भन्ने हुन्छ। सुङयोङ छा भनेको पनि पर्सनल गाडी भन्ने हुन्छ। छागा खोजाङ नासायो कार बिग्रियो, खुरेछ त्यसैले खसरुल थागो। अब यहाँनिर के छ भने साथीहरू, थागो खादा भनेको चढेर जानु हो, अहिलेलाई त्यति बुझौँ है। थागो खादा भनेको चढेर जानु, चढेर जानु। थागो ओदा भनेको चढेर आउनु, थागो खासायो चढेर गएँ। कार बिग्रियो त्यसैले बस चढेर गएँ। किन बस चढेर गइस्? कार बिग्रिएर।
छिङ्गुगा आफासायो, साथी बिरामी भयो। खुरेस त्यसैले फेङ्वने खाच्छी खासायो, हस्पिटलमा सँगै गए। खाच्छी भनेको सँगै, हस्पिटलमा सँगै गए। किन हस्पिटलमा सँगै गइस् भन्दा साथी बिरामी भएर। अर्को ख्योथोङ सागोगा नासायो, सवारी दुर्घटना भयो। ख्योथोङ सागोगा नासायो, सवारी दुर्घटना भयो। त्यसैले वेइए नुजसायो, वेइ भनेको मिटिङ, नुत्ता भनेको ढिला हुनु, मिटिङमा ढिला भयो। किन मिटिङमा ढिला भयो? सवारी दुर्घटना भएर। अब ध्यान दिनु होला, छिगुम सिगानी नुजसायो, अहिले समय ढिला भयो। खुरेस त्यसैले पाल्ली भनेको छिटै, वाजुसेयो भनेको आइदिनुहोस् भनेको है, आइदिनुहोस्। ध्यान दिनु होला साथीहरू, नेपालीमा भन्दा कस्तो मजाले मिलेको छ। अहिले चाहिँ समय एकदमै ढिला भइसक्यो, कृपया हजुर चाहिँ छिटो आइदिनुहोस् न भन्न त पाइयो नि त। तर यो खुरेसको प्रयोग भइसकेपछि साथीहरू पछाडि कसैलाई यसरी चाहिँ अनुरोध गर्न मिल्दैन, त्यो भएर यो काटिएको छ है, सेन्टेन्स मिलेन भनेको है, याद गर्नु होला। नाल्सिगा छुवायो, मौसम जाडो छ, खुरेस त्यसैले तातो तान ओसुल इम्नन्गे अत्ते हो। न्यानो कपडा लगाउँदा चाहिँ कस्तो होला, मौसम एकदम जाडो छ त्यसैले न्यानो कपडा लगाउँदा चाहिँ कस्तो होला भनेर प्रस्ताव गरेको अथवा सल्लाह दिए जस्तो छ। प्रस्ताव दिन पनि मिलेन नि, प्रस्ताव गर्ने वाक्यमा प्रयोग गरिन्न भनेको थियो नि है, त्यही भएर यो सेन्टेन्स पनि मिलेन। ठिगा वासायो, पानी पर्यो, खुरेस त्यसैले उसानुल खाद्य खास्यो, अरूलाई चाहिँ के भनेको छ त भने छाता लिएर जानुहोस् भनेर अनुरोध गरेको छ, अनुरोध गरेको छ अथवा आदेश भन्न पनि मिल्यो, छाता लिएर जानुहोस् भनेर। पानी पर्यो त्यसैले छाता लिएर। नेपालीमा भन्दा यिनीहरू मिलेका छन्, तर यिनीहरू के हुन् त छालमद्वैन फोगी हुन्, मतलब कि मिस्टेक इक्जाम्पल है, यिनीहरू मिलेको छैन। यसरी तपाईँले यसरी चाहिँ यो भन्दा केही पनि बुझ्नु पर्दैन है, यही हो, अब यो भन्दा बुझ्नु परेन है। ठिक छ, यो चाहिँ उ गर्नु होला। सुशील सर, 집에서 전화가 왔어요. 이야기하세요. Sir यो बेसिक बुकले नयाँ बुकलाई एकदम मजाले, बेसिक बुकहरू होइन, पहिलाको पुरानो बुक सबैले नयाँ बुकलाई काम दिन्छ है। यो त अब नयाँ तरिकाले बनाएको छ, काम लाग्ने कुरा नै भइहाल्यो, काम दिन्छ है, काम दिन्छ। अब पनि कोरियन पढ्ने त के भन्दै हुनुहुन्छ हाम्रो उहाँको साथीहरूले है, हजुरलाई इच्छा छैन नपढ्नु होला होइन, ठिक छ, त्यो चाहिँ पढ्नै पर्छ भन्ने भएन। सर नमस्कार, मैले सर हजुरले पढेको अति नै बुझिन्छ, thank you so much. ठिक छ, धेरैजना साथीहरू जोडिसक्नु भएको छ। नयाँ बुकको अनलाइन अब नयाँ बुक पनि हाम्रो हुनेछ है, नयाँ बुक पनि हुन्छ। अब हामी 2 नम्बरमा लाग्दैछौँ है। नम्बर 2 मा हेरौँ। पक्कै पनि यो चाहिँ बुझिसक्नुभयो। अब हाम्रो नम्बर 2 मा के छ हेरौँ। खुरिगो रहेछ है त, खुरिगो। ल ठिक छ, यसलाई हेरौँ। खुरिगो र पनि हुन्छ यसको अर्थ, अनि भन्न पनि पाइयो, साथै भन्न पनि पाइयो है। कसरी? दुई समान कार्यलाई जोड्दाखेरि प्रयोग गरिन्छ। दुईवटा समान कार्य, जस्तै म घरमा गएर नुहाउँछु अनि खाना पकाउँछु, मैले कपडा धुन्छु अनि घर सफा गर्छु हैन, मैले कोरियन भाषा पढ्छु अनि जापानिज भाषा पनि पढ्छु, मैले सागसब्जी किन्छु अनि कपडा पनि किन्छु भनेर यसरी दुईवटा वाक्यलाई जोड्नको लागि यसको प्रयोग गरिन्छ खास गरी, त्यो चाहिँ याद गर्नु होला। यहाँनिर सोगे भनेर लेखेको छ, खुरीको र अथवा त्यसपछि पनि भन्न पाइयो। हेर्नुहोस् है, र अथवा त्यसपछि अथवा साथै हैन, साथै भन्ने अर्थमा प्रयोग हुने एक संयोजक क्रिया हो, जुन दुई वा दुई भन्दा बढी धेरै कुराहरूलाई सूचीकृत गर्न वा वाक्यहरूलाई जोड्न प्रयोग गरिन्छ है। त्यो परिभाषालाई एकदम फोकस गर्नु होला, किनभने परिभाषा ध्यान दिनुभयो भने मजाले चाहिँ लेख्न सकिन्छ। भिएसटी सकाएपछि भाहाक छ नि किन यत्तिका त्यो अनलाइन टाइम कति बेला सर? माथिको नयाँ बुकको अनलाइन क्लास अब भिएसटी लगत्तै हुन्छ है। हामी अब यो केही यो भिएसटी वाला सुरु गर्दैछौँ। अब हामी यो धेरैजना साथीहरूले यो खुरेस खुरीको यिनीहरू पढाउनु भन्नुभयो, त्यही भएर मलाई यो सुरु गरेको। एकजना साथीले नमस्कार सेवारो भन्नुभएको छ, हजुरलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार हान्नेगा सेवारो है। मिलनजी हुनुहुन्छ सर अनलाइन क्लास। अनलाइन भनेको हजुरको हाम्रो युट्युब र फेसबुकबाटै हुने हो, अरू कुनै पनि माध्यमबाट हुँदैन है। हाम्रो अनलाइन क्लास भनेको युट्युब र फेसबुकबाट मात्रै हुने हो, त्यो चाहिँ याद गर्नु होला। अनलाइन प्लेटफर्म फेसबुक युट्युबबाट, र मैले बुक पनि त्यही युट्युबबाटै पढाउँछु। मैले टेक्स्ट बुकको अहिले चाहिँ हामी मिनिङहरूको लागि पनि उ गरिरहेछौँ। जस्तै म आज 5 लेसन पढाउँदैछु भने पहिला 5 लेसन सम्बन्धीको सम्पूर्ण मिनिङहरू नै पढाएर आधा घन्टा जति मिनिङ पढ्ने, त्यसपछि बाँकी 1 घन्टा जति फेरि बाँकी 1 घन्टाको टाइममा हामी बुक पढ्ने है, त्यसरी पढ्नेछौँ। त्यो कर्मैसँग जाउँ भन्ने तरिकाले हो, किनभने इक्जामको नोटिस पनि आइसकेको छैन नि त, हतार गर्नु परेन। ठिक छ, यसलाई हेरौँ। खनन खफिरुल मास्यासयो, मैले कफी पिएँ। खुरीको अनि मैले कफी पिएँ अनि, जस्तो अघि नको जस्तो कारण नखोज्ने है यसमा। छेगुल इल्गसयो मतलब दुई कार्य भयो के यहाँ, दुई कार्य के के भयो त भने कफी पिउने काम भयो एउटा त, कफी पिउने काम है, एउटा कफी पिउने कार्य भयो, अर्को चाहिँ के त किताब पढ्ने काम भयो, दुईटा काम भयो, किताब पढ्ने काम। यस्तो बेलामा चाहिँ यसको प्रयोग गरिन्छ है। यी उम्सिगुन यो खाना चाहिँ मासिसयो मिठो छ। खुरीगो अनि खनगाङ एदो छोआयो स्वास्थ्यको लागि पनि राम्रो छ। यहाँ एडजेटिभलाई जोड्यो, कार्य नभएर दुईवटा एडजेटिभलाई के जोड्यो त भने यो खानाका दुईवटा कुरा विशेषता जोड्यो। यो खानाको विशेषता भनेको एउटा मिठो पनि छ र यो चाहिँ अर्को के छ त भने स्वास्थ्यको लागि पनि राम्रो छ। यो साथीहरू कस्तो हुन्छ भने म एकपटक तपाईँहरूलाई लेखिदिइहालेँ। भर्बसँग जोडेको छ भने दुई कार्य हुन्छ, भर्बसँग जोडिएको छ भने। यदि त्यो एडजेटिभसँग जोडिएको छ भने दुई गुण हुन्छ। गुण भनेको विशेषता के, दुईवटा गुण विशेषता। जस्तै कि माथि व्यक्तिले गरेका दुईटा काम थियो, एउटा चाहिँ कफी पिउने काम र किताब पढ्ने काम भन्ने थियो भने सेकेन्डमा चाहिँ यो उम्सिकको खानाका एउटा चाहिँ मिठो छ, एउटा यो स्वास्थ्यको लागि राम्रो छ है, यसरी बुझ्नु होला। छनुन आछिमे सान्छेको लेसायो, म बिहान चाहिँ हिँडुल गरेँ। सान्छे खाँदा भनेको हिँडुल गर्नु, जे जे मिनिङ थाहा छैन मैले पढ्ने बित्तिकै त्यसलाई चाहिँ नोट गरेर राख्नु होला है। छनुन आछिमे म बिहान, जस्तै मैले समयमा चाहिँ ए लगाउने भनेर पढाइसकेँ होइन, यस्ता यस्ता कुराहरू ध्यान दिनुभयो भने धेरै राम्रो हुन्छ। छनुन आछिमे म चाहिँ बिहान सान्छेको लेसायो भनेको चाहिँ हिँडुल गरेँ। कुरीको अनि छिबे वास, अब यो वास भन्ने त बुझिएन होला कतिपय धेरै साथीहरूले, पहिल्यै अरू ठाउँमा पढिसक्नु भएको छ भने चाहिँ बुझिहाल्नुभयो है, होइन भने त यसलाई बुझ्न त गाह्रो भयो नि त है, किनभने मैले त पढाएको छैन। जतिजनाले मेरो युट्युबकै आधारमा पढ्नु भएको। ओदा भनेको आउनु हो, ओदा भनेको आउनु हो। मैले अघि नै भर्खरै भिएसटी प्लस चाहिँ आश अस भनेको पढाएको थिएँ, यसमा चाहिँ यी ओमा आश जोड्दाखेरि चाहिँ के भयो त वास भयो। वास भनेको आएर भन्ने हुन्छ है, आएर। ए कुरीको अनि छिबे वास भनेको घरमा आएर, घरमा आएर योरिरु लेसायो खाना पकाए। छनुन आछिमे सान्छेको लेसायो, म बिहान चाहिँ हिँडुल गरेँ, फेरि म चाहिँ हिँडुल गरेपछि बाहिर हिँडुल गर्ने त अनि छिबे वास घरमा आएर योरिरु लेसायो, दुईवटा काम गरेँ मैले है। यी यङवानन यो मुभी चाहिँ छेमी इससयो रमाइलो थियो, यो मुभी चाहिँ एकदमै रमाइलो थियो। कुरीको फेउदुरे यनगिदो, अब फेउदुरे भनेको चाहिँ कलाकारहरूको, यनगी भनेको त्यो सो है, त्यो नाटकमा उनीहरूले गर्ने सो चाहिँ। हुल्युङ हेसायो भनेको चाहिँ उत्कृष्ट थियो, हुल्युङ। अब यसलाई चाहिँ के भन्ने भने यो पनि ल माथि पनि ल भएपछि दुइटै ल हुन्छन्। हुल्युङ हेसायो, हुल्युङ हेसायो भनेको चाहिँ उत्कृष्ट। कोही कोही एकदमै गाह्रो मिनिङ छ भने तपाईँहरूले नदेखे जस्तो छ भने मैले साइडमा लेखिदिएको हुन्छु, त्यो पनि याद गर्नु होला। यो मुभी, यो ड्रामा चाहिँ के छ त भने एकदमै रमाइलो छ।
ठिक छ, म तपाईँहरूको कमेन्ट पनि हेर्छु है। यसको मिनिङ लेखिदिन परेन, केही कुराहरू बुझ्नु भएन भने मलाई ठ्याक्कै त्यहाँनिर कमेन्ट गर्नुभयो भने म कमेन्ट हेर्छु है। यन्गी भनेको सो हो, प्रदर्शन है, प्रदर्शन। ध्यान दिनु होला। यी यङवानन छेमी ससायो, यो यङवा भनेको मुभी चाहिँ एकदम के थियो त भने रमाइलो थियो। अनि फेउदुरे कलाकारहरूको, त्यो चाहिँ मुभीको कलाकारहरूको यन्गिदो भनेको तिनीहरूको सो प्रदर्शन पनि हुल्युङ एसायो उत्कृष्ट थियो। ओके, त्यस्तै यो चाहिँ पढ्दै गर्नु होला। म तपाईँहरूको एकछिन कमेन्टलाई हेर्छु। सर यो कुरा नै बुझिनँ, भर्ब र एडजेक्टिभको अर्थ चाहिँ के हो, कुन बेला प्रयोग गर्ने? रमेश चामेलिङ, मैले योभन्दा पहिला हजुर यस्तो हो कि अब तपाईँ कहिलेकाहीँ हेर्ने भएपछि चाहिँ केही पनि बुझिन्न साथी है। हजुरले मेरो युट्युबमा मजाले हेर्नुभयो भने आदित्यजी मैले युट्युबमै राखेको छु, अहिले फेसबुकबाट हेर्दै हुनुहुन्छ भने के छ भने युट्युबमा प्लेलिस्ट बनाएर राखिदिएको छु। त्यहाँनिर चाहिँ भर्ब भनेको कस्तो हो, एडजेक्टिभ भनेको कस्तो हो, कस्तो बेला प्रयोग गर्ने भनेको त एडजेक्टिभ भनेको त कुनै वस्तुको अथवा व्यक्तिको गुण बुझाउने हो कि। म तपाईँलाई ठ्याक्कै अब किनभने कमेन्ट पनि गर्नुहोस् भन्ने अनि नबुझेको कुरा नबताउने भन्ने कुरा पनि भएन है। किनभने मेरो युट्युबमा हेर्ने एकै किसिमको साथीहरू हुनुहुन्न, कतिलाई चाहिँ बुझिहाल्नुहुन्छ, कतिलाई चाहिँ के हुन्छ, सबैको एउटै लेभल हुन्न। त्यो भएर सबैले बुझ्नुहोस् भन्ने मेरो चाहना हो। जस्तै भर्बलाई थोङ्सा भनिन्छ, थोङ्सा, अनि एडजेक्टिभ भयो ह्याङयोङ थोङ्सा भनिन्छ यसलाई। थोङ्सा त थोङ्सा नै हो, तर ह्याङयोङ थोङ्सा भनिन्छ। यो चाहिँ कर्ताले गर्ने कार्य हो भने एडजेक्टिभ भनेको व्यक्ति, वस्तु, स्थान इत्यादिको गुण, के गुण, गुण अथवा विशेषता। मैले हाम्रो आदित्यजीले कमेन्ट गर्नुभएको थियो होइन, विशेषता। अब मैले आदित्यजी एकदमै के हुनुहुन्छ त भने ह्यान्डसम हुनुहुन्छ है। आदित्यजी चाहिँ कस्तो हुनुहुन्छ, यहाँनिर नेपालीमा लेखौँ ह्यान्डसम पहिला है। आदित्यजी चाहिँ के हुनुहुन्छ, ह्यान्डसम हुनुहुन्छ। र आदित्यजी चाहिँ के हुनुहुन्छ, एकदमै दयालु पनि हुनुहुन्छ उहाँ। भनेको हजुरको यो दुईवटा गुण हो। ह्यान्डसम हुनुलाई के भनिन्छ त भने मसित्ता भनिन्छ, मसित्ता। अनि आदित्यजी दयालु हुनुहुन्छ, दयालुलाई चाहिँ छिन्जराधा, छिन्जराधा। अब हो यो हजुरको दुईवटा गुण हो। यो दुईवटा गुणलाई हामीले लेख्नु पर्यो भने के भन्ने त भने आदित्यनुन मसित्तालाई हेर्नुहोस् है। अब यो चाहिँ के भयो भने यहाँ हजुरको चाहिँ दा हटाइदियो है। अनि अब यसको त अझै जस्तै कि अब यसलाई हामीले यसो गरौँ न, दा हटाएर त गो हुने भयो। हजुरको दुईवटा गुण चाहिँ के गर्ने त भन्दा मसिस्सायो, हजुर चाहिँ ह्यान्डसम हुनुहुन्छ, फेरि खुरिगो लेख्ने, खुरिगो भन्ने। अनि हजुर चाहिँ के हो त भने छिन्जर आधा पनि हो नि त, छिन्जर हे हो। मतलब हजुरका दुईवटा गुणलाई खुरिगोले यसरी जोड्यो। अब फेरि त्यो आदित्यजीले चाहिँ आदित्यजी भन्ने व्यक्तिले दुईवटा काम गर्नुहुन्छ। एउटा चाहिँ घर सफाइ गर्नुहुन्छ, अर्को चाहिँ उहाँले भाँडा पनि माझ्नुहुन्छ है। छङ्सो आधा, छिप छङ्सो आधा भयो, हजुरले चाहिँ घर सफा गर्नुहुन्छ छङ्सो आधा, यो कार्य हो। र भाँडा माझ्नुहुन्छ हजुरले सलगजी आधा। अब यसैलाई चाहिँ हामीले यहाँनिर मिलाएर लेख्नु पर्यो। आदित्य सिनुन छिप छिप छङ्सो हेस्सायो।
घरको सफाइ गर्नुभयो। खुरिगो अनि के त सलगजी पनि गर्नुभयो नि त है। सलगजीरोल यस हेर्नुहोस् त यहाँ तपाईँको दुईवटा काम चाहिँ भयो। योभन्दा पहिलाको भिडियो हेर्नुभयो भने अब बिचबिचमा आएर चाहिँ बुझिनु न, नियमित हेर्नु पर्यो है। हो नि, यन्गी भनेको हो धुवाँ पनि हुन्छ। अनलाइन टाइम अब युट्युबमा हेर्नु होला है, कहिलेकाहीँ टाइम चाहिँ तलमाथि हुन्छ फेसबुकमा, युट्युबमा चाहिँ मजाले प्लेलिस्ट बनाएर राखेको हुन्छ, त्यता चाहिँ बुझ्न सक्नुहुन्छ। धेरैजना साथीहरू जोडिसक्नु भएको छ, ठिक छ, सबैजनालाई धन्यवाद। हाम्रो एकजना साथीले कमेन्ट गर्नुभयो रहेछ है, यन्गी भनेको धुवाँ हुन्न र धुवाँ पनि हुन्छ। यन्गी थोइदा भनेको चाहिँ स्थगित गर्नु पनि हुन्छ। स्थगित भनेर ठ्याक्कै चाहिँ कस्तो भने डेट हो, टाइम, डेट अथवा टाइम अलिकति पर पोस्टपोन गर्नु, पर सार्नु कि। म 25 गते केटिएम जाँदै थिएँ, तर कुनै कारणवश जान सकिनँ, मैले 28मा सारेँ भने त्यसलाई पनि चाहिँ यन्गी थोइदा भयो, त्यस्तो टाइपको हो। हेसायोको अर्थ गरेँ भन्ने हुन्छ हजुर हो। अब हामी जाउँ। यहाँनिर के छ त? अझै बाँकी छ है हाम्रो यहाँनिर। हामी यहाँसम्म। खुनुन खङ्बुदो यलसिमी आगो, उसले चाहिँ अध्ययन पनि मिहनतसँग गर्छ, सरी हागो इसयो गर्दैछ है, गर्दैछ, गो इत्ता भन्ने आइएनजी। खुनन भनेको ऊ, खुनन भनेको ऊ, खङ्बुदो अध्ययन पनि यलसिमी मिहनतसँग हागो इसयो गर्दैछ। फेरि खुरिगो अनि उन्दोङदो मेल हागो इसयो, एक्सर्साइज पनि हो, हरेक दिन गरिरहेको छ। एक्सर्साइज पनि हरेक दिन, मेल भनेको हरेक दिन गरिरहेको छ। यो दुईटै आइएनजीमा छ है, अध्ययन पनि गरिरहेको छ र एक्सर्साइज पनि गरिरहेको छ। छे छिङ्गुनुन मेरो साथी चाहिँ छिन्जरे हो भनेको छ, दयालु। मेरो साथी चाहिँ के छ त भने दयालु छ अरे है। कुनै पनि वस्तुको कार्य मा हेस्सयो लाग्यो, टेन्स पास्ट टेन्स हुन्छ नि, हो नि, एकदमै ठिक छ, हो हजुर हो। कहाँनिर थियो रे? छे छिङ्गुनुन मेरो साथी चाहिँ छिन्जर हो भनेको चाहिँ दयालु छ, मेरो साथी चाहिँ दयालु छ। जस्तै अघि नै हामी आदित सिनन छिन्जर हो भनेर लेखेका थियौँ, त्यस्तै साथी त्यो के छ त दयालु छ। खुरिगो अनि युम खामगात्तो तुयनायो। अब यसमा चाहिँ अलिकति बुझ्नु होला, यो युम्य भन्ने चाहिँ अलिकति कस्तो भने मजाक गर्ने टाइपको, के मजाक गर्ने टाइपको अथवा चाहिँ हास्यास्पद रमाइलो टाइपको भन्न पनि सकियो। खामगात्तो भनेको चाहिँ यो खामगात भनेर अलग भयो भने त यो भावना भन्ने हुन्छ, त्यस्तो भावना भए चाहिँ तुयनादा भनेको उत्कृष्ट हुनु। यो यदि तपाईँले यो सबै मिनिङहरूलाई अलग अलग पढ्नुभयो भने युम भनेको चाहिँ मजाक अथवा मजाक भनेको कसैलाई मजाक बनाउने होइन कि हास्यास्पद खालको, खामकाक भनेको चाहिँ भावना, अलग अलग पढ्नुभयो भने भावना। अनि तुय नादा भनेको चाहिँ उत्कृष्ट भन्ने हुन्छ, उत्कृष्ट हुनु। तर खामगाक्तो तुय नायो भनेर युम खामगाक्तो तुय नायो भनेर एकैपटक सबैलाई भन्नुभयो भने एकदमै रमाइलो भन्न पनि पाइयो है। हास्यास्पद खालको भावना भएको उत्कृष्ट भनेको रमाइलो समग्रमा चाहिँ भन्दा रमाइलो भन्न खोजेको, तर अलग अलग मिनिङ पढ्नुभयो भने त्यसरी पढ्ने। खनुन हाङ्गुगरुल फेउगो इसयो, मैले चाहिँ कोरियन भाषा चाहिँ हाङ्गुगरुल फेउगो इसयो, कोरियन भाषा सिकिरहेको छु। खुरिगो अनि छुङ्गुगदो, छुङ्गुग चाइनिज भाषा पनि छोगुम सिक अलिकतिको दरले खङ्गु हागो इसयो अध्ययन गरिरहेको छु। अब मैले सिक भन्ने चाहिँ योभन्दा पहिला पढाइसकेको छु होइन, कसो कसो काममा लाग्ने भनेर। मैले कोरियन भाषा पनि सिकिरहेको छु अनि छुङ्गुगदो भनेको चाहिँ चाइनिज भाषा पनि सिकिरहेको छु। युमा भनेको मैले लेखिदिइसकेको छु है, अलिकति हास्यास्पद अथवा कमेडी टाइपको भन्ने हुन्छ नि, अरूलाई हँसाउने, मनमा पीडा भए पनि अरूलाई हँसाउने साथी भन्छ नि, त्यस्तो टाइपको के साथी सर्कलमा कोही त्यस्तो खालको हुन्छ, त्यो भन्न खोजेको है। अब त्यसलाई हामीले रमाइलो साथी छ है, धेरै रमाइलो छ भन्छ नि त, त्यस्तो भन्दा पनि मिल्छ है। ख्युमो भनेको स्तर हो है, स्तर। पवनजीले कमेन्ट गर्नुभएको छ। ख्युमो भनेको स्केल भन्ने भेटाउनु भयो होला कतै, त्यो स्केल भनेको चाहिँ यसको स्तर यस्तो हो भन्न खोजेको हुन्छ। अहिले नयाँ बुकमा चाहिँ त्यो एकदमै छ है त, त्यो मिनिङ पनि हाम्रोमा पनि भेटिएला। ठिक छ, अब हामी यसले के भनेको छ भने यी छरम यो जस्तै, यी छरम यो जस्तै खुरीको नुन, खुरीको चाहिँ खाल्यन इन्नुन थु गाजी सम्बन्धित भएका दुई प्रकार इसाङे भनेको भन्दा बढी नेयोङल विषयवस्तुलाई छायन सुरबके स्वाभाविक रूपमा यनगल हाल्ते जडान गर्ने बेलामा यो योङ हामीदा प्रयोग गरिन्छ भनेर यहाँनिर यसको नेपाली ट्रान्सलेट पनि लेखिदिएको छ। ठिक छ, हामी अब नम्बर 3 मै लागौँ होइन। खुरनिका भन्ने छ 3 नम्बरमा। खुरनिका भनेको त्यस कारण, अब यसको प्रयोग कारण सहित सुझाव, नतिजा, निष्कर्ष। यदि तपाईँले कारण सहितको सुझाव दिनुपर्ने भयो, जुन अघि नै असासमा लाग्दैन भनेका थियौँ त्यो सबै यसमा लाग्छ फेरि है। जुन अघि नै हामीले असास भन्न आयो, खुरेसमा लाग्दैन भनेका थियौँ, हुन त त्यो पनि हो। जुन कुरा चाहिँ अघि नै खुरेसमा लाग्दैन भनेको थियो त्यो सबै लाग्छ। सुझाव दिन पनि पाइयो, सल्लाह दिन पनि पाइयो, अथवा चाहिँ आदेश निर्देशन सबै गर्न पाइयो, प्लस नतिजा पनि देखाउन पाइन्छ, निष्कर्ष पनि बताउन पाइन्छ यसमा। मतलब कि असास लाग्ने सबै ठाउँमा पनि यसको प्रयोग गर्न सकिने भयो एक हिसाबले भनौँ न, खुरेसमा लाग्ने। र कारणहरू दिँदा पनि अलि यसलाई चाहिँ बढी कारणसहितको सुझाव भन्न सकिन्छ, कारणसहितको सुझावमा अलि बढी प्रयोग हुने हो। कारणलाई जोड दिँदै नतिजा, अनुरोध, आदेश या सुझावलाई जोड्न प्रयोग गरिन्छ। अगाडि प्रस्तुत गरिएको परिस्थिति वा तथ्यलाई आधार मानेर निष्कर्ष वा क्रियालाई प्रस्ताव गर्दा यो धेरै प्रयोग गर्न सकिन्छ है। यो नेपालीको कुराहरू मजाले बुझ्नुभयो भने तपाईँ केही पनि गर्नु परेन है। यो क्युमो भनेको चाहिँ यस्तो हो है, यो अहिलेको नयाँ बुकमा पनि धेरै ठाउँमा छ। ख्युमो भनेको स्केल भनेको त्यो नाप्ने स्केल होइन, स्तर के यस्तो खालको, जस्तै कि ख्युमो भनेको स्केल भनेको यस्तो स्तरको भन्दा प्रयोग हुने हो। ठिक छ, यसलाई हेरौँ। अनुल नालसीका थवयो, आज मौसम चाहिँ के छ त भने गर्मी छ। आज मौसम चाहिँ के छ, थवयो गर्मी छ। खुरनिका त्यस कारण सिवनान ओसुल इब्नुन गे छोकेसायो, शीतल कपडा लगाउँदा चाहिँ राम्रो हुनेछ भनेर सल्लाह दिएको छ। हामीले यसलाई चाहिँ सिवनान ओसुल इब्नन गे, यो यहाँनिर एउटा भिएसटीसँग नुन गे छोखेत्सयो भनेको ने कुरा राम्रो हुन्छ भनेर सल्लाह दिँदा प्रयोग गर्ने ग्रामर हो है। अरूलाई सल्लाह दिँदा यस्तो गर्दा राम्रो हुन्थ्यो नि त भनेर अरूलाई सल्लाह दिँदा प्रयोग हुने हो। थाहा नभएको साथीहरूले टिपेर राख्नु होला, ठ्याक्क टिपेर राख्नु होला। हेर्नुहोस् त, इप्ता भनेको कपडा लगाउनु हो, इम्नुनगे छोखेसायो भनेको चाहिँ लगाउँदा राम्रो हुन्छ। शीतल कपडा, सिवनान ओद भनेको शीतल कपडा भनेको है, शीतल कपडा। ओनोल नाल्सीका थवायो आज मौसम गर्मी छ। खुरनिका त्यस कारण सिवनान ओसुल शीतल कपडा इम्नुनगे छोखेसायो लगाउँदा राम्रो हुन्छ। त्यसै गरी यहाँनिर हेर्नुहोस् त, नेगा फिगोने फोय, मैले यो पहिला पनि लेख्दै थिएँ, छेगा नेगा भनेको मैले, कुनै ठाउँमा म भन्ने पनि अर्थ लाग्छ है, यो ठ्याक्कै मैले नै भन्ने हुन्न, म भनेर पनि हामीले भन्नुपर्छ भने। अर्को यो वाला नेगा, यो वाला नेगा भनेको तिमीले अथवा तैँले अथवा कुनै ठाउँमा तिमी पनि भन्न मिल्छ। यहाँ मिलिहाल्यो नि, नेगा भनेको तिमी, फिगोने फोय भनेको चाहिँ थकित देखिएको छौ। खुरनिका त्यस कारण छोगुम सुइनुनगे अत्ते। अब यहाँनिर अर्को पनि छ, मैले यो ठ्याक्क दुईवटा चाहिँ लेखिदिइहालेँ है, यसलाई चाहिँ नोट गर्नु होला। म यो दुईवटा ग्रामर अर्को हल्का टाइटल मात्र लेखिदिन्छु, हामी पछि पढ्नेछौँ मजाले त, अहिले टाइटल मात्रै पढ्नेछौँ। ठिक छ, यसलाई चाहिँ हामी टाइटल मात्रै हेरौँ। एउटा के छ, आय एव फोइदा। फेरि अर्को भिएसटी प्लस नुनगे अत्यो भनेको दा कसो होला। अर्कोलाई यसलाई सल्लाह भन्न नि पाइयो, सल्लाह दिएको पनि, अथवा यस्तो गर्दा कसो होला भनेर यसो प्रस्ताव गरेको पनि भयो है। त्यहाँनिर चाहिँ इम्नुनगे अत्यो छ कि के छ होइन। त्यस्तै अर्को छ भिएसटी प्लस एडजेटिभमा छ है, त्यो चाहिँ एडजेटिभमा एडजेटिभ प्लस अआयहे व खोइदा, खोइदालाई खोययो लेखिन्छ। अहिले टाइटल मात्रै लेख्नु होला, किनभने हामी पढ्दैछौँ सबै सर्लकै यो कुराहरू सबै हामी पढ्नेछौँ। जस्तो देखिएको छ, जस्तो देखिएको छ, त्यहाँ फिगोन हादा भन्ने क्रिया छ। फिगोन हादा भन्ने एडजेटिभ भनौँ न, फिगोन हादालाई फिगोन हे खोययो भन्ने छ कि खोया मात्रै छ, नभए त्यो खानमालो केही भएन। थकित जस्तो देखिएको छौ भन्ने अर्थ लाग्ने भयो। तिमी थकित जस्तो, थकित जस्तो देखिएको छौ। त्यहाँ नेगा भन्ने पनि छ नि त त्यहाँनिर होइन, त्यहाँ नेगा भन्ने छ, त्यो नेगा भन्ने छ नि त, त्यो नेगा फिगोने फोयायो, तिमी चाहिँ थकित जस्तो देखिएको छौ भन्ने छ। त्यो चाहिँ याद गर्नु होला है त। ल ठिक छ, अब जाउँ है, उतै जाउँ। कहाँनिर थियो? नेगा फिगोने फोया मात्रै छ नि त, तिमी थकित जस्तो देखिएका छौ। खुरनिका त्यसैले छोगुम भनेको अलिकति, सुइदा भनेको आराम गर्नु, सुई नुनगे अत्ते भनेको यी नुनगे अत खानमालमा भन्यो नि त तिमी, किनभने तिमी भनेपछि चाहिँ आराम गर्दा कसो होला, तिमी आराम गर्दा कसो होला, थकित जस्तो देखिएका छौ, पुरै सल्लाह सुझाव दिएको छ है। फसुगा नुजुलकत काथायो। अब यो पनि के छ त भने धेरैजना साथीहरूलाई नपढेको विषयवस्तु हो, भर्बसँग लाग्छ। रियल पुल खत खाथायो, ला जस्तो छ भन्ने टाइटल मात्रै लेख्नु होला, ला जस्तो छ। फसुगा बस नुजुलकत काथायो भनेको ढिला होला जस्तो छ, बस ढिला होला जस्तो छ। खुरनिका त्यस कारण थेक्सिरुल थाप्सिदा ट्याक्सी चढौँ। यो चाहिँ औ भन्ने हुन्छ। यसको म चाहिँ अब लगत्तै अब सायद हामी भोलि पढ्दै पर्सि नै पढ्नेछौँ। चढौँ, ट्याक्सी चढौँ, let's do वाला ग्रामर हामी बसिदा उप्सिदा हामी भोलि नै पढ्नेछौँ सायद। भिएसटीसँग बसिदा अनि स्ल्यास उप्सिदा, औ रौ भन्ने अर्थ लाग्छ यसको, औ रौ भन्ने लाग्छ। के भन्छ भने फसुगा नुजुलकत काथायो, बस ढिला होला जस्तो छ। खुरनिका त्यसैले थेक्सिरुल थाप्सिदा ट्याक्सी चढौँ। ओके, नेल छुङ्योहान होइगा इसायो, भोलि छुङ्योहान भनेको महत्त्वपूर्ण, होइगा इसायो मिटिङ छ। खुरनिका त्यसैले ओनुल आज छुनबिरुल मिरी आपसिदा तयारी अग्रिम गरौँ, त्यसैले तयारी चाहिँ अग्रिम गरौँ। नेल छुङ्योहान होइगा इसायो, भोलि महत्त्वपूर्ण मिटिङ छ। खुरनिका त्यसैले ओनुल आज छुनबिरुल मिरी हाप्सिदा, त्यहाँ पनि हाप्सिदा भन्ने छ कि हेर्नुहोस् न, बसिदा उप्सिदा नै लाग्यो त्यहाँ पनि। ओके, त्यस्तै गरी सिगानी अप्सयो समय छैन। खुरनिका त्यसकारण पाल्ली छुलबार हाप्सिदा छिट्टो प्रस्थान गरौँ। पाल्ली भनेको चाहिँ छिटै, पाल्ली छिटै, छुलबार आधा भनेको प्रस्थान गर्नु, छुलबार हाप्सिदा भनेको चाहिँ प्रस्थान गरौँ, यहाँबाट निस्कौँ, छिटै प्रस्थान गरौँ। मादुसी भनेको मधुजी भनेको हो। मारी माजायो, मादुसी मारी माजायो, मधुजीको कुरा चाहिँ सही हो। खुरनिका त्यसकारण उरिगा हामीले चाहिँ खेवेगुल थासी सेवया हेयो योजना अब के छ त फेरि बनाउनु पर्छ, कुनै प्रसङ्ग होला। मधुजीको कुरा चाहिँ एकदमै सही हो, ठिक छ। त्यस कारण त्यसैले उरिगा हामीले खेवेक भनेको योजना है, योजना खासी फेरि सेउदाबाट आएको हो। यसलाई चाहिँ खेवेकसँग सँगै आउँछ। यसलाई चाहिँ तपाईँहरूले के गर्नु पर्यो त भने यो खेवेक सेउदा भनेर आयो भने योजना बनाउनु भन्ने हुन्छ है, योजना बनाउनु। ए से वया हे हो, यो अया आया यया हेया वया भन्ने पनि हामी अब क्रमशः पढ्नेछौँ, किनभने इन्डिङ चाहिँ नपढेको छ धेरै यो कुराहरू। तर जो जो साथीहरूले पहिले अलरेडी पढिसक्नु भएको छ, मेरो युट्युबमा पनि अलरेडी भिडियोहरू राखिसकेको छ, अनि अरू अरू कुनै सरहरूसँग पढ्दै हुनुहुन्छ भने पनि बुझिहाल्नु होला। यो पहिला पढेको भिडियो युट्युबमा छ कि छैन, सबै छ है। टङ्कजीले कमेन्ट गर्नुभएको रहेछ, सबै कुराहरू युट्युबमा छ। सर नमस्कार, म मलेसियाबाट कन्टिन्यू हेरिरहेको छु, फेसबुकमा टाइम अलिक मिल्दैन तर युट्युबबाट हेरिरहेको छु। हो, पक्कै पनि फेसबुकमा टाइम मिल्ने साथीहरू फेसबुकमा जोडिनु होला, किनभने फेसबुकमा चाहिँ हामी कमेन्ट पनि रिप्लाई गर्ने गर्छौँ, कमेन्ट हेर्न पनि मिल्ने भइहाल्यो है। त युट्युबतिर हेर्नुभयो भने प्लेलिस्ट बनाएर राखिदिएको छु, सबै भिडियोहरू डे 1 डे 2 डे 3 गर्दै मजाले। आज हामी डे 41 मा छौँ है, डे 41 मा छौँ। यसरी चाहिँ तपाईँहरूले क्रमशः इक्जामको डेटसम्म सबै कोर्सहरू युट्युबमा पनि भेटाउनु हुनेछ। योभन्दा पहिलाको सालहरूमा पनि, गत सालहरूमा पनि सबै कोर्सहरू युट्युबमा राखिसकेको छु, त्यहाँबाट पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। खु खागेनुन त्यो पसल चाहिँ ओनल आज हिउमु इए हो, हिउमु भनेको बिदा अथवा बन्द भन्ने नि भयो है। आज त्यो पसलको चाहिँ बिदा हो, बन्द हो। खुरनिका त्यस कारण थारुन खोसे भनेको अर्को ठाउँमा खा खोल्कायो गई हेर्ने हो त भनेर प्रस्ताव गरेको छ। हेर्नुहोस् है, सबै कुराहरू के छ त भने यहाँ हेर्नुभयो भने प्रस्ताव गरेको धेरै देखिन्छ नि त, जुन कुरा चाहिँ खुरेसम्म लाग्ने थिएन। सो खागेनन् त्यो पसल चाहिँ ओनल हिउमु ए हो, आज चाहिँ बिदा हो। खुरनिका त्यसैले थारुन खोसे खा फल्कायो अर्को ठाउँतिर गई हेर्ने कि। फिगा मानी ओल गसेम निदा पानी धेरै पर्ला जस्तो छ। फिगा मानी ओल गसेम निदा पानी धेरै पर्ला जस्तो छ। खुरनिका त्यस कारण यावे वाल्दवन छुइसो हाननगे अत्तेयो बाहिरतिरको प्रोग्रामहरू चाहिँ अहिले क्यान्सल गर्दा कस्तो होला भन्दैछ है। ठिक छ। अनलाइन क्लास भनेकै हाम्रो युट्युब टिकटक नै हो, फेसबुक होइन। यावे वाल्दङ भनेको बाहिरी गतिविधि अथवा चाहिँ त्यो बाहिरी प्रोग्राम।
छुइसो आधा भनेको चाहिँ रद्द गर्नु, क्यान्सल गर्नु भनेको है, रद्द गर्नु। नुन्गे छोखेसायो ने कुरा राम्रो होला भनेर सही सल्लाह दिएको छ यसरी। ओके, खु खागेनन अनुल योमुए हो, त्यो पसल चाहिँ आज बिदा, सरी फिगा मानी ओल खसिमनिदा, ओल खसिमनिदा पानी धेरै पर्ला जस्तो छ खुरनिका, त्यसैले यावे वाल्दोल छुइसो आनुन्गे छोकेसायो, बाहिरी क्रियाकलापहरू चाहिँ क्यान्सल गर्दा राम्रो हुनेछ भनेर। भिएसटी स्टार्ट हुँदैछ अब भोलि पर्सिबाट नै भनौँ न हामी। अब यो चाहिँ केही यो कन्जक्सनहरू हेर्छौँ त्यसपछि। नमो मानी मगसायो, मैले त धेरै खाएँ खुरानिका, त्यस कारणले फेगा आफुन गयायो, यो चाहिँ थोरै मिस्टेक रहेछ है, आफुन गया नमो मानी मगसायो खुरानिका फेगा आफुन गया मात्रै लेखियो भने फानमाल हुन्छ, त्यही फानमालमै गराइदिउँ, पछाडिको सबै मेटिदिनु होला। यो भन्ने मेटेर फुल स्टप दिनुभयो भने पेट दुख्छ होला भनेको अर्थ लाग्छ है, पेट दुख्छ होला, मैले धेरै खाएँ पेट दुख्ने होला भनेको हो क्या, त्यसले पेट दुख्ने होला भनेको, मैले धेरै खाइसकेँ पेट दुख्ने होला। ओके, खुनुन यलसिमी खङ्गु हेसायो, उसले चाहिँ मेहनतसँग अध्ययन गर्यो खुरनिका, त्यस कारण सिंहमे एक्जाममा छौन छमसुरुल खादुल हो कया, कयायो भन्ने रहेछ, कया मात्रै गराइदिने है यसलाई, पानमाल हो कि यो खास चाहिँ। खुनुन उसले चाहिँ यलसिमी खङ्गु हेसायो मेहनतसँग अध्ययन गर्यो खुरनिका, त्यस कारणले सिंहमे इक्जाममा चाहिँ छौन छम्सो भनेको चाहिँ राम्रो प्राप्ताङ्क, राम्रो अङ्क भनौँ न, छ राम्रो अङ्क अथवा ग्रेड, खादुन कया भनेको चाहिँ प्राप्त गर्यो, आफुन गया प्राप्त गर्यो, अनि पेट दुख्यो नै भयो फ्युचर, पेट दुख्यो, मैले धेरै खाएँ त्यस कारणले पेट दुख्यो, त्यसपछि उसले मेहनतसँग अध्ययन गर्यो त्यस कारण सिंहमे छौन छम्सुरुल खादुन गया भनेको चाहिँ राम्रो नतिजा पायो। खिछारुल नछ्यास, यो नछिदा भन्ने मिनिङ मैले नि पढाएको जस्तो लाग्छ मलाई, पढाएको है, नियमित हेर्दै हुनुहुन्छ भने पक्कै पनि थाहा पाउनुभयो। यो चाहिँ एउटा त छुट्नु भन्ने अर्थ हुन्छ, एउटा चाहिँ कुनै कुराहरू चाहिँ गुम्नु के, अवसर गुम्नु, गुम्नु भन्न नि पाइयो है। ट्रेन चाहिँ छुट्यो खुरनीका, त्यसकारण थाउम खिछारुल खिदा रया हे, अर्को ट्रेन चाहिँ पर्खनु पर्छ, खिदा रया हे पर्खनु पर्ने भयो अथवा पर्खनु पर्दछ भन्दाखेरि चाहिँ यसको प्रयोग गरिन्छ। ठिक छ, अब हामी नम्बर 4बाट चाहिँ आजको क्लास अलिकति हजुरको लाइभ क्लास लामो टाइम पनि भइसक्यो होला, लगभग हाम्रो 1 घन्टाको हाराहारीमा पुग्न लागिसक्यौँ। हेर्दै गर्नुभएको साथीहरूलाई अलिकति बोर पनि लाग्न सक्छ लामो भिडियो भयो भने। 4 नम्बरदेखि चाहिँ हामी निरन्तर रूपमा फेरि भोलिको क्लासमा जोडिनेछौँ। यसै गरी सायद 15-20 वटा कतिवटा छ, धेरै मिनिङहरूको पनि होला सायद होइन। यसलाई चाहिँ हामी निरन्तर गरेर भिएसटीको पनि तत्कालै पढ्नेछौँ, किनभने कतिपय कुराहरू तपाईँ यही पढ्दा पढ्दै पनि बुझिसक्नु भएको छ, धेरै टाइम लाग्दैन होला भिएसटीलाई पनि। नियमित रूपमा हेर्नुहोला यदि पढ्न चाहना छ भने, यदि तपाईँले चाहिँ कोरियालाई ड्रिम कन्ट्री बनाउनु भएको छ भने है। तर बिचैमा छोड्ने विचार गरौँ भन्ने हो भने त्यो अर्थ छैन, किनभने हाम्रो भनौँ न जति पनि जति धेरैजना साथीहरूले हेर्दै हुनुहुन्छ, हामी लगभग 20देखि 30 वर्षको हाराहारीको उमेरका हुन्छ धेरैजना चाहिँ, अथवा 35 भनौँ। यो उमेर भनेको एउटा चाहिँ जीवनको जग बसाल्ने उमेर हो। यो उमेरलाई चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। तपाईँ कोरियन भाषा नै पढ्नुहोस् भन्ने छैन, जेसुकै गर्नुहोस्, अथवा तपाईँ जहाँ नेपालमै बिजनेस गर्नुहोस् होइन, तपाईँ अथवा अरू कुनै देशमा जानुहोस्, जहाँ गए पनि तपाईँ यो उमेरमा चाहिँ आफ्नो भविष्यको लागि चाहिँ एउटा जग बसाल्ने उमेर हो। यो उमेरमै केही गर्नुपर्छ। यदि यो उमेरमा गर्न सक्नु भएन भने 35 वर्षपछि फेरि अलिकति गाह्रो हुन्छ। त्यसपछि चाहिँ फेरि आफ्नो सन्तानको आश गर्नु पर्यो, अब छोराछोरीले केही गर्लान् कि भनेर होइन। त्यो कारणले गर्दा यति तपाईँले चाहिँ 35 वर्षसम्म राम्रो एउटा जग बसालिसक्नु भएको छ भने अथवा भनौँ न 30 वर्षभित्रै एउटा राम्रो जग बसालिसक्नु भएको छ भने मजाले हामी 60, 65, 70 वर्षसम्म चाहिँ त्यो जगमा रहेर काम गर्न सक्छौँ। यानि कि मैले भनेको कुरा बुझ्नुभयो कि नै? मानिलिनुहोस् मैले चाहिँ एउटा किराना पसलै गर्न सुरु गरेँ, धेरै अनुभव गरेँ, कहाँबाट सामान ल्याउने, कसरी सामान ल्याउने, सस्तोमा कहाँबाट ल्याउने, राम्रो क्वालिटीको कहाँबाट ल्याउने, हरेक कुराहरू म किराना पसलको 5-7 वर्ष काम गरेँ, अनुभव मात्रै गरेँ होइन, पैसा कमाएको छैन तर अनुभव चाहिँ गरेँ भने मैले अब 30 वर्षदेखि लिएर 60 वर्षसम्म चाहिँ त्यो किरानालाई ठुलो होलसेलमा लान सक्ने भयो नि त होइन, खुद्रा पसललाई होलसेलमा लान सक्ने भए, धेरै अनुभव हुने भयो। कपडा व्यापार गर्दै हुनुहुन्छ त्यो पनि त्यस्तै हो, अथवा विदेशै जाने कुरामा पनि त्यही नै भइहाल्यो। तपाईँ 30 वर्ष कटिसक्नुभयो भने फेरि अरू कुनै देशमा गएर काम गर्न पनि अलिकति गाह्रो हुन्छ, अरूको दबाबमा प्रेसरमा रहेर काम गर्न पनि। त्यो कारणले गर्दा जे जे गर्दै हुनुहुन्छ राम्रो गर्नुहोस्। कोरियन भाषा नै पढ्नुपर्छ भन्ने पनि छैन, हजुरलाई अरू कुनै इन्ट्रेस्ट छ भने, तर जुन चिजमा तपाईँको इन्ट्रेस्ट छ त्यसमा चाहिँ 100% दिनुहोस्, चाहे कोरियन भाषा होस् चाहे जेसुकै पनि। ट्राई गरौँ न, हेरौँ न त, अथवा चाहिँ के हुन्छ र 1-2 महिना पढौँ न त भन्ने त्यस्तो हिसाबले पढ्दै हुनुहुन्छ भने त्यो चाहिँ समय बर्बाद मात्रै हो। जुनसुकै सेक्टरमा हुनुहुन्छ त्यसलाई 100% दिनुहोस्, अरूतिर हात हाल्नु राम्रो हुँदैन। कोरियन भाषा पढ्दै हुनुहुन्छ, साइडमा तपाईँको जब छ अथवा केही छ भने त्यसलाई छोड्नुहुन्न। मैले पहिलादेखि नै भनेको फेरि कोरियन भाषा यस्तो हो, तपाईँले चाहिँ 1-2 वर्ष जति वर्ष चाहिँ पढ्नु हुने हो, साइडमा त्यो जुन साइडमा रहेको व्यापार बिजनेस के छ त्यसलाई पनि लिएर दिनुहोस्। फेरि 100% भनेर पुरै टोटल कोरियन भाषामा लागेको विद्यार्थीहरूले चाहिँ त्यतातिर मात्रै गर्दा पनि के हुन्छ त गाह्रो हुन्छ, यसको प्रक्रिया धेरै लामो हुने गर्छ। त्यो कारणले साइडमा भएको आफ्नो व्यापार बिजनेस अथवा जब जे जे हो त्यसलाई साइडमा राख्दै 100% त दिने हो, तर त्यसरी दिने है। पक्कै पनि यही भन्दै आजको क्लासबाट म तपाईँहरूको आफ्नै मान्छे कोरियन भाषा प्रशिक्षक शालिग अधिकारी चाहिँ छुट्टिने अनुमति माग्छु। भोलि फेरि भेट हुने नै छ है। नमस्ते।